फिफा विश्वकपको 23औं संस्करणमा समूह एलबाट नकआउट चरणमा पुग्ने टोलीहरूको टुङ्गो लागेको छ। समूहगत चरणको अन्तिम खेलमा इङ्ल्यान्डले पानामालाई 2-0 गोलले हरायो। अर्को खेलमा क्रोएसियाले घानामाथि 2-1 गोलको रोमाञ्चक जित हासिल गर्यो। यो नतिजापछि 2 जित र 1 बराबरीबाट 7 अङ्क बटुल्दै इङ्ल्यान्ड समूह विजेताका रूपमा अगाडि बढ्न सफल भयो। 2 जित र 1 हारबाट 6 अङ्क बटुलेको क्रोएसिया समूह उपविजेता बन्यो। 1 जित, 1 बराबरी र 1 हारबाट 4 अङ्क जोडेको घाना तेस्रो हुने उत्कृष्ट 8 टोलीभित्र पर्दै अगाडि बढ्यो। तीनवटै खेलमा पराजित भएको पानामा भने समूहगत चरणबाटै घर फर्किएको छ। यो नतिजापछि तेस्रो हुने उत्कृष्ट 8 टोलीभित्र पर्दै नकआउट चरणमा पुग्ने स्कटल्यान्डको सपना भने चकनाचुर भयो। समूहगत चरणको अन्तिम खेलमा ह्यारी केनले इङ्ल्यान्डका लागि विश्वकपमा सर्वाधिक गोलको नयाँ कीर्तिमान पनि रचे। खेलको सुरुवाती समयमा निकै सुस्त देखिएको इङ्ल्यान्डले अन्तत पानामालाई पराजित गर्दै आफ्नो लय समाएको हो। 62औं मिनेटमा जुड बेलिङ्घमले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसको 5 मिनेटपछि बेलिङ्घमकै उत्कृष्ट क्रसलाई केनले हेडर मार्फत गोलमा परिणत गर्दै इङ्ल्यान्डलाई महत्त्वपूर्ण जित दिलाए। यो गोलसँगै इङ्ल्यान्डका कप्तान केन विश्वकपमा आफ्नो व्यक्तिगत गोल सङ्ख्या 11 पुर्याउन सफल भएका छन्। यसअघि ग्यारी लिनेकरको नाममा रहेको 10 गोलको कीर्तिमानलाई पछि पार्दै केन इङ्ल्यान्डका लागि विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी पनि बनेका छन्। इङ्ल्यान्डका लागि 117 खेल खेलेका केनको यो 82औं अन्तर्राष्ट्रिय गोल हो। प्रशिक्षक थोमस टुचेलको नेतृत्वमा रहेको इङ्ल्यान्डलाई पानामा विरुद्धको कठिन सङ्घर्षमा खेलमा फर्काउने मुख्य भूमिका जुड बेलिङ्घमले नै निर्वाह गरे। बुकायो साकाको कर्नरमा बेलिङ्घमले निकै चलाखीपूर्ण फिनिसिङ गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि केनका लागि पनि गोलको अवसर सिर्जना गर्दै उनले टोलीको जित सुनिश्चित गरे। यही खेलमा जोर्डन हेन्डरसन वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गर्दै 4वटा विश्वकप खेल्ने इङ्ल्यान्डको पहिलो खेलाडीको कीर्तिमान बनाउन सफल भए। इङ्ल्यान्डले अब अन्तिम 32 चरणको खेलमा एटलान्टामा कङ्गोको सामना गर्नेछ। जितका बावजुद प्रशिक्षक टुचेलका लागि रक्षापंक्तिको प्रदर्शन चिन्ताको विषय बनेको छ। विश्व वरीयताको 42औं स्थानमा रहेको र प्रतियोगिताबाट बाहिरिसकेको पानामाले इङ्ल्यान्डको रक्षापंक्तिलाई पटक पटक समस्यामा पारेको थियो। पानामाले खेलभरि 13 पटक गोलको प्रयास गरेको थियो, जुन इङ्ल्यान्डको कमजोर रक्षात्मक रणनीतिलाई उजागर गर्न पर्याप्त छ। यसका अतिरिक्त इङ्ल्यान्डका लागि चोटको समस्या पनि थपिएको छ। रिस जेम्स पहिले घाइते भएको अवस्थामा उनको स्थानमा मैदानमा ओर्लिएका राइट ब्याक जारेल क्रान्स पनि चोट बोक्दै मैदानबाट बाहिरिनु परेको छ। आगामी चरणका बलिया प्रतिद्वन्द्वीहरू विरुद्धको खेलमा यस्तो रक्षात्मक कमजोरी महँगो पर्न सक्ने भन्दै प्रशिक्षक टुचेलले चिन्ता व्यक्त गरेका छन्। यसैगरी फिलाडेल्फियामा सम्पन्न अर्को खेलमा घानालाई पराजित गर्दै क्रोएसियाले फिफा विश्वकपको अन्तिम 32मा स्थान सुरक्षित गर्यो। निकोला भ्लासिचले खेलको अन्तिम समयमा गरेको निर्णायक गोलले क्रोएसियालाई उपविजेताका रूपमा नकआउट चरणमा पुर्याएको हो। क्रोएसियाको यो जितसँगै स्कटल्यान्डको विश्वकप यात्रा भने औपचारिक रूपमै समाप्त भएको छ। घाना तेस्रो स्थानमा रहे पनि उत्कृष्ट तेस्रो टोलीका रूपमा नकआउट चरणमा प्रवेश गरेको छ। खेलको पहिलो हाफमा क्रोएसियाले तुलनात्मक रूपमा राम्रो प्रदर्शन गरेको थियो। 17औं मिनेटमा निकोला भ्लासिचको लामो दूरीको प्रहार गोलपोस्ट नजिकैबाट बाहिरिएको थियो। खेलको 31औं मिनेटमा माटेओ काभासिचको पासलाई सदुपयोग गर्दै इन्टर मिलानका मिडफिल्डर पिटर सुसिचले शानदार गोल गर्दै क्रोएसियालाई अग्रता दिलाए। पहिलो हाफमा घानाले कुनै पनि बल पोस्टको दिशामा प्रहार गर्न सकेन। दोस्रो हाफमा भने घानाको प्रदर्शनमा सुधार देखियो। लेस्टर सिटीका विङ्गर अब्दुल फताउको प्रवेशसँगै घाना आक्रामक बन्यो। 73औं मिनेटमा अर्नेस्ट नुअमाहको क्रसलाई डेरिक लकासेनले हेड मार्फत गोलमा परिणत गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। भिडियो असिस्टेन्ट रेफ्रीले करिब 4 मिनेट लामो जाँच गरेपछि मात्र त्यो गोललाई मान्यता दिएको थियो। खेल बराबरीतिर धकेलिँदै गर्दा 83औं मिनेटमा क्रोएसियाले बाजी मार्यो। लुका मोड्रिचको कर्नर प्रहारलाई निकोला भ्लासिचले उत्कृष्ट हेडर मार्फत गोल गर्दै क्रोएसियालाई 2-1को महत्त्वपूर्ण जित दिलाए। सन् 2018को उपविजेता र 4 वर्ष अघिको विश्वकपमा सेमिफाइनलसम्मको यात्रा तय गरेको क्रोएसियाले यसपटक पनि आफ्नो साख जोगाएको छ। क्रोएसियाको यो जितले समूहको समीकरणमा ठूलो फेरबदल ल्यायो, जसले स्कटल्यान्डको नकआउट चरणमा पुग्ने झिनो आशालाई पनि समाप्त पारिदियो। अहिलेसम्मका खेल तपाईँलाई कस्तो लागिरहेको छ? समूह विजेता बनेको इङ्ल्यान्डले विश्वकप ट्रफी उचाल्न सक्ला? तपाईँलाई के लाग्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला अनि विश्वकप 2026का महत्त्वपूर्ण अपडेट, भित्री र सनसनीपूर्ण कथाहरूका लागि लोकान्तरलाई फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।